Hey guys, welcome back to my YouTube channel. के छ हाल खबर? गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला। ओहो, यहाँ त सब फेरि हाम्रो फेरि धनगढीको मौसम हेर्नु त गजब छ, गजब। यस्तो बेलामा त मस्त घरै बस्न पाए, मिठो मिठो चिज पकाएर खान पाए, कति मजा आउँथ्यो होला होइन? यस्तो बेलामा रेनकोट ओढी ओढी अफिस जानु पर्दा त ओहो कस्तो पो हुन्छ।
मैले तपाईँको लागि सरप्राइज खिर पकाएको छु। मलाई पकाउन आउन्न, त्यही पनि अलिअलि प्रयास गरेको। मिठो लाग्यो भने भन्नु। वाउ, कति दिनदेखि नै खाने भनेको थिएँ, आज फाइनली पकाएँ मैले। तर मिठो छ कि छैन थाहा छैन। मलाई नरिवल हालेको मात्र मनपर्छ, तर मैले आज अलिअलि सबै हालेको।
तर पानी आयो के को आउनु हो? आ एला ओए कसरी बोलाउँछ पऱ्यो मलाई।
परेवालाई त्यहीँ छ,
ल ल ल आ आ आ अब मैले बाघ देखेँ, म ढिलो भयो, पानी आइगयो अब म।
रेनकोट लाएर जाने।
यो चाहिँ हाम्रो होइन, अनि त्यसपछि यो महिला अधिकारका लागि यो कार्यक्रम हो।
कानुन ल्याउन पाइँदैन।
पाइँदैन, पाइँदैन,
अपराधीहरूले आम माफी दिने कानुन ल्याउन पाउँदैन।
पाउँदैन, पाउँदैन,
अपराधीहरूलाई आम माफी दिने कानुन ल्याउन पाइँदैन।
पाइँदैन, पाइँदैन,
अपराधीहरूलाई आम माफी दिने कानुन ल्याउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
महिलाको शरीरमाथिको नियन्त्रण
बन्द गर, बन्द गर,
महिलाको शरीरमाथिको नियन्त्रण गर्ने कानुन चाहिँदैन।
बन्द गर। चाहिँदैन, चाहिँदैन।
हाम्रो अभियान जारी छ,
जारी छ, जारी छ,
हाम्रो अभियान जारी छ,
जारी छ, जारी छ।
महिला बच्चा पाउने मेसिन होइन,
मेसिन होइन, मेसिन होइन,
महिला बच्चा पाउने मेसिन होइन, मेसिन होइन, मेसिन।
भन्ने थियो। तर अहिले चाहिँ के भयो भने पहिला चाहिँ बच्चा जन्माऊ अनि गर्भ बनाऊ, त्यसपछि बिहा कायम गर भन्ने चाहिँ कानुनको ड्राफ्ट आउन लागेको छ। त्यसको विरुद्धमा हामी यहाँ छौँ। र अर्को जति पनि फौजदारी घटनाहरू छन्, केसहरू छन्, फौजदारी बलात्कारको, जातीय विभेदका, लैङ्गिक विभेदका घटनाहरूमा राष्ट्रपतिको चाहिँ सहमति अथवा राष्ट्रपतिको सिफारिसबाट चाहिँ आम माफी दिने भन्ने पनि बनेको छ। त्यसले काठमाडौँमा पनि आन्दोलन भइराख्नु भएको छ, महिला अधिकार कर्मीहरूको आन्दोलन चलिरहेछ। त्यही आन्दोलन चाहिँ देशैभरि चाहिँ चलिरहेछ र कैलाली जिल्लामा पनि हामी त्यो आन्दोलनको एकबद्धता हिजो हामीले सिडिओ साहबलाई चाहिँ ज्ञापन ध्यान आकर्षण पत्र बुझायौँ र आज चाहिँ हामी यो चाहिँ धरना कार्यक्रम हामीले एक घन्टाको चाहिँ सम्पूर्ण यो महिला अधिकार कर्मीहरू हामी एक हौँ। महिलाका मुद्दालाई चाहिँ यो संवैधानिक व्यवस्थाहरूलाई चाहिँ कायम गर्नु पर्यो। यो महिलाका कानुनहरूलाई मात्रै संशोधन गर्नको लागि होइन, विभिन्न विषयमा विभिन्न बहानामा पितृसत्तात्मक सोचले चाहिँ जुन खालको गरिएको छ त्यसमा हामी मान्ने छैनौँ। त्यसैको विरोधमा चाहिँ हामी
आज चाहिँ होइन, यो जो दोस्रो विवाह सम्बन्धी यो कानुन ल्याउन लागेको छ, त्यसैको लागि चाहिँ हाम्रो चाहिँ यो सङ्घ संस्थाहरूको चाहिँ धरनावाला कार्यक्रम हो के मतलब धरनावाला हो। ल्याउन पाइँदैन पाइँदैन भन्छ, अब के पो गर्छ सरकारले, ल्याउँछ कि के पो गर्छ। त्यसैको लागि चाहिँ अहिले यहाँ चाहिँ गन्थन मन्थन हुँदैछ। हेरौँ के के हुँदो हुन्छ। अहिले जिल्ला प्रशासन अगाडि चाहिँ हाम्रो चाहिँ ऊ भइरह, के भन्छन् यसलाई, म त भन्न पनि जानिनँ।
हामी यो चाहिँ मानव अधिकार
आजको लागि चाहिँ होइन धर्ना कार्यक्रम चाहिँ सकिसकेको छ। अब भोलि फेरि 10 बजीदेखि स्टार्ट हुने हो अरे।
यसले गर्दाखेरि महिला हिंसाका घटना अलि धेरै बढ्छन्, महिलामाथि हुने हिंसा अझै बढ्दै जान्छ।
मैले त आजै थाहा पाएको। भोलि फेरि ए यहाँ भन्न आउनुपर्छ। आज चाहिँ हाम्रो मस्त मस्त चिकन मोमो छ क्या, चिकन मोमो छ।
नदेखाउनु, खै पड्किन्छ के त्यसपछि। यो चाहिँ खुट्टा मात्र हो क्या।
मासु बनाइसकेको, मासु चाहिँ यहाँ झोलवाला बनाएको हो।
झोलवाला मासु, यो चाहिँ मासु, यो चाहिँ खुट्टा बन्दैछ। मिठो बनाएर खाइदिनु कि यिनीलाई त।
मुख नाक डढाएर के गर्ने बहिनी, यहाँ सुन, भोलि बिहान महेश्वरी ड्युटी जान्छ बिहान 6 बजे, अनि बिहान उठेर यहाँ आउनु,
अब चाहिँ हामी होइन नि मासु र भात अब दन्काउन लागेको हो क्या। अब खानु त पऱ्यो। गफ हेर न, गफ त्यसै गफ लिएर लिएर
बिहान उठेर यहाँ आउनु, अनि यहीँ बस्नु।
लिएर गफ। अब चाहिँ हामी होइन चट्ट खाना खान लागेको क्या, चट्ट। यता त रन्काइ पनि सके भाइ, कति हतार हुन्छ मासु र भात खाना भनेपछि त। हतार यति हुन्छ फेरि मासु र भात खाना भनेपछि बस। अब खाना खान्छु, त्यसपछि बात गरौँला। बाई। खाना चाहिँ खाइसकेँ होइन,
ठुइक्क जिन्दगी तिनीहरू महेश्वरलाई यो
खाना खाइसकेँ होइन। यति मिठो मासु बनाएको कि यति मिठो यति मिठो यति मिठो मासु बनाएको, अब के गर्नु, पिरो यहाँ यहाँ बोल्दैछ, यहाँ यहाँ पोल्दैछ। ओके गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै होइन, धेरै बनाउन पनि पाइएन। के हो गन्थन मन्थन के हुन् के हुन्, उता दिनभरि पानी परेको झन् भिडियो बनाउनै पाइएन। अनि त्यसपछि आजको अब भोलि फेरि अझ बिहानै जिन्दा के अरे पाइँदैन पाइँदैन भन्न जानु छ। त्यही बहुविवाह सम्बन्धी चाहिँ भोलि फेरि अझ फेरि
बहुविवाह गर्न पाउँदैन, पाउँदैन, महिलालाई खेलवाड गर्न पाउँदैन, पाउँदैन, महिलालाई वस्तुसँग दाँच्न पाउँदैन।
पाइँदैन पाइँदैन।
कस्तो खालको होला, अर्का पोइसँग लाग्ने
हो त्यस्तै भोलि फेरि अझ जिल्ला प्रशासन अगाडि चाहिँ अझ धर्ना छ के, त्यही भएर
नै, अर्का पोइसँग लाग्ने रे। ऊ विवाह हो, विवाह छ भन्ने मलाई नदेखा, विवाह छ भन्ने थाहा पाइकन अनि भुँडी बनाउने रे, अनि त्यसपछि त्यसलाई अनि घर ल्याएर आउने रे। कस्तो खालको कानुन बनाएको त्यसो
हो त्यही सम्बन्धी चाहिँ भोलि फेरि 10 बजेदेखि चाहिँ जिल्ला प्रशासन अगाडि चाहिँ धर्ना छ कि 1 घन्टाको लागि चाहिँ। अब आजको लागि चाहिँ यति नै होइन।
त्यत्रो त्यो बच्चाले जन्म दर्ता पाउँदैन, दोस्रो विवाह गरेको कुनै त्यो श्रीमती मान्यतै हुँदैन भनेर सरकारले त्यत्रो गर्दा त
नै सिडाको खिलाफ गयो अरे नि त नि।
मान्छेले लुकी कति धेरैले बिहे गरेर बसेका छन्। अब त झन् खुल्याम गर्छन्, अब त बलै गरी जान्छन्, बलै गरी पहिला पाहुने बनाउँछन् अनि घर ल्याउँछन्, भइगयो त, सक्यो। हिजो पनि चिपर्कामा त्यही विषयमा थियो।
ओके गाइज, आजको लागि चाहिँ होइन भिडियो यति नै। अब भोलि फेरि अब रि बनाउला होइन, के हुन्छ त्यो धर्ना अझै बाँकी नै छ, कति दिनसम्म हुने हो देखिहाल्छु नि, अपडेट दिने मान्छे म छँदैछु नि। त्यसैले आजको लागि चाहिँ यति नै, फेरि भोलि नयाँ भिडियोमा भेटौँला। आजको भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला। आजको लागि चाहिँ बाई बाई, भोलि भेटौँला।